जापानमा एउटा यस्तो खालको उत्सव मनाइन्छ जुन हामीले अहिले पनि सुन्दाखेरि अचम्ममा पर्न सक्छौँ। हजुर, आजको भिडियोमा चर्चा गर्न गइरहेको छु त्यो उत्सवको बारेमा जसलाई नेपालीमा लिङ्ग उत्सव पनि भन्न सकिन्छ। यो भिडियो अन्त्यसम्म हेरेर जानकारी लिन सक्नुहुनेछ र अन्त्यमा आफूलाई लागेको प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। आज चर्चा गर्न गइरहेको छु जापानिज एउटा उत्सव जसलाई कानामारा मात्सुरी अर्थात् festival of the steel phallus भनिन्छ। कानामारा मात्सुरीको इतिहास जापानको कावासाकी सहरको एक पुरानो सिन्तो मन्दिरदेखि सुरु भएको मानिन्छ र यसको पृष्ठभूमि एक अनौठो किंवदन्तीसँग गाँसिएको छ। एकजना सुन्दर युवती हुन्छन् जसलाई एकजना दानवले मन पराउँछ। त्यो दानवले यति मन पराउँछ कि उनीलाई अरू विवाह र अरूसँग प्रेममा परेको पटक्कै मन पर्दैन। त्यही भएर ऊ युवतीको शरीरभित्र गएर बास बस्छ। जब युवतीले विवाह गर्छिन् र सुहागरात मनाउने तयारी गर्छिन् तब सुहागरातको समयमा उनको श्रीमानको लिङ्ग दानवले टोकिदिन्थ्यो र टुक्राइदिन्थ्यो। उनले पुनः अर्को विवाह पनि गरिन्। त्यो श्रीमानको पनि त्यस्तै नै हालत भयो र उनी त्यो समस्या लिएर एकजना पुरोहितकोमा जान्छन् र पुरोहितले एउटा उपाय सुझाउँछन् र उनी जान्छन् एउटा लोहारसँग। लोहारले उनलाई एउटा इस्पातको लिङ्ग बनाएर दिन्छ र त्यो इस्पातको लिङ्ग प्रयोग गर्न खोज्दा त्यसलाई पनि दानवले टोक्न खोज्दा उसका दाँतहरू भाँचिन्छन्। दाँतहरू भाँचिएपछि त्यहाँबाट त्यो हारेर लोप भएको किंवदन्तीमा जनाइन्छ। यसकै जितमा पनि यो उत्सव मनाउन सुरु गरिएको हो भने त्यही इस्पातको लिङ्गले दानवलाई परास्त गरेको सम्झना स्वरूप इस्पातको लिङ्गलाई पूजा गर्न थालिएको 17औं शताब्दीको यो चलन अहिले पनि जीवितै छ। अहिले आएर अझ विशेष उत्सवको रूपमा मनाउन थालिएको छ। यस पर्वले जापानी समाजमा यौन स्वास्थ्य, परिवार र समुदायको सुदृढ सम्बन्धलाई उजागर गर्छ। धेरै जोडीहरू विवाहमा सफलता पाउन, सन्तान प्राप्तिको लागि र यौन सुखका लागि पनि यो उत्सवमा जाने गर्छन् र लिङ्गको प्रार्थना गर्ने गरेको छन्। यो उत्सवमा सम्पूर्ण समुदायहरू सहभागी हुन्छन्। विशेष गरी तत्कालीन समयमा यौनकर्मीहरू र लोहारहरू यौन स्वास्थ्यसँग सम्बन्धित रहेर सुरक्षाको लागि यो मन्दिरमा प्रार्थना गर्न थालेको बताइए तापनि अहिले आएर यौन शिक्षा र चेतना फैलाउन पनि यो महोत्सव प्रभावकारी रहेको विश्लेषकहरू बताउँछन्। उसो त यो उत्सव अश्लील भएको, बच्चा बच्चीहरूको लागि योग्य नभएको भन्ने आवाज पनि नउठेको भने पक्कै पनि होइन। यो उत्सवमा पुरै वातावरण नै लिङ्गै लिङ्गले भरिएको हुन्छ, जहाँ चप्पल, मिठाई, चक्लेट, क्यान्डी, आइसक्रिम लगायतका प्राय वस्तुहरू लिङ्गको आकारका पाइन्छन् र वरिपरि मस्कट लगाएका अथवा भनौँ अनुहारमा लिङ्गकै आकार भएका मास्क लगाएका व्यक्तिहरू पनि डुलेको देख्न पाइन्छ। प्रत्येक वर्ष अप्रिलको पहिलो आइतबार मनाइने यो कानामारा मात्सुरी विशेष गरी तीनवटा लिङ्गलाई पूजा गरिन्छ। एउटा फलामको, अर्को छ गुलाबी र अर्को ठुलो कालो लिङ्ग। यो सबैलाई पूजा गरेर यो उत्सव मनाइन्छ। यो फरक फरक लिङ्गको फरक फरक महत्त्व रहेको छ। आज यो पर्व रमाइलो मात्र नभएर सामाजिक सन्देश बोकेको पनि चर्चा हुने गरेको छ। कानामारा मात्सुरी वा भनौँ festival of the steel phallus बाहिरबाट हेर्दा अचम्म लाग्छ, तर यसले पुरानो कथा, धार्मिक आस्था, सामाजिक सचेतना र आधुनिक संस्कृतिलाई एउटै स्थानमा ल्याएको छ। अब प्रश्न तपाईँलाई, के यस्तो चाड नेपाल वा हाम्रो समाजमा स्वीकार हुन्थ्यो होला त? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। यस्तै रोचक कथाहरू बुझ्न सब्सक्राइब गर्नुहोस्।